दर्शकवृन्द नमस्कार, डाइमण्ड अनलाइन भिजनमा यहाँहरूलाई पुनः पनि स्वागत छ। केही समय अघि ऋषि धमाला र शर्मिला वाइबा बीचको विवाद फेरि पनि सामाजिक सञ्जालमा अघि आएको छ। केही समय अघि ऋषि धमाला र शर्मिला वाइबाको बीचमा आएका विभिन्न टीका टिप्पणीले गर्दाखेरि सामाजिक सञ्जाल एकदमै तातेको थियो र 5-6 महिनाको अन्तरालमा बीचमा चुपचाप भएको सोही प्रसङ्गहरू फेरि अहिले विवादमा तानिएका छन्। ऋषि धमालाकी सासुआमाले सामाजिक सञ्जालबाटै शर्मिला वाइबालाई वेश्यासम्म शब्दहरू उच्चारण गरेर केही शब्दहरू भनेपछि शर्मिला वाइबाले पनि सामाजिक सञ्जालमा नै त्यसको प्रतिक्रिया यसरी दिएकी छन्। आखिर के भयो त यी दुईटाको बीचमा घम्साघम्सी सामाजिक सञ्जालबाटै? आउनुहोस् हेरौँ पुरा भिडियो।
मेरा मोबाइलमा म्यासेज लेख्ने यसलाई अधिकार कसले दियो? सामाजिक सञ्जाल यो सामाजिक सञ्जाल चाहिँ यो वेश्याको चौतारी होइन।
केही गौतमहरूले चाहिँ मेरो एकदमै मलाई चियो चर्चा गर्ने होइन, मलाई चाहिँ नराम्रो नामै नतोकिकन मलाई टर्चर दिने, मलाई फलो गरेर चाहिँ मेरो नभएको कुराहरू चाहिँ मलाई आरोप लगाइरहनु भएको थियो एउटा गौतम आमाले चाहिँ। उहाँ चाहिँ मन्दिर जानुभएको थियो अरे सेवा गर्नको लागि, तर उहाँले सेवा त गर्नुभयो, तर उहाँको बोली सुन्नुहोस् न त्यहाँ, सेवा गर्ने बोली सुन्नुहोस् न त्यहाँ कसरी बोल्नुभएको छ। तँलाई छोड्दिनँ, तँलाई के गर्नुहुन्छ तपाईँहरू, मलाई मार्नुहुन्छ, काट्नुहुन्छ? म त मरिसकेको मान्छे हो, फेरि मलाई भगवान्ले बचाएर यहाँ ल्याएको छ, तर तपाईँसँग लड्नको लागि, बुझ्नुभयो नि, तपाईँहरू जस्तोलाई तह लाउनको लागि मलाई फेरि भगवान्ले मलाई फेरि वरदान दिएको छ क्या। त्यो कारणले गर्दाखेरि तपाईँहरू जस्तो मान्छे मलाई 10जना 20जना आएर मलाई प्रहार गरे पनि मलाई हुने केही पनि छैन। तपाईँलाई लाज लाग्दैन? तपाईँ आफै मलाई फलो गर्नुहुन्छ, तपाईँ मलाई आफै मेरो टिकटक मेरो फेसबुक खोजी खोजी हेर्नुहुन्छ, अनि तपाईँ आफै ठुलो कुरा गर्ने? तपाईँ आमा हो कि तपाईँ राक्षस हो तपाईँ? हँ? अनि म पनि तँसँग किन बोल्ने? तँलाई मैले कलमी किन गर भनेको भने तैँले मेरो टिकटकमा फलो गर्नुको कारण किन? मेरो टिकटक खोजी खोजी हेर्नको कारण किन? हँ? मेरो मिलिसकेको कुरा होइन, हाम्रो केही होइन, हाम्रो आफ्नो ऊ आफ्नो पाटोमा हिँडेछ, म आफ्नो पाटोमा हिँडेछ, उसलाई काम गरेर खान दिनुपर्छ होइन। जे कुरामा पनि मलाई टर्चर दिएको छ होइन, यो भनेछ त्यो भनेको छ, स्वाइन छोरीको घरबार बिगाऱ्यो, बिगारेँ मैले कसरी बिगारेँ, के गरेर बिगारेँ मैले, कसरी बिगारेँ भन्नु न तपाईँ आफै। मैले कुन तरिकाले तपाईँको ज्वाइँ छोरीको घर बिगारेँ? प्रमाण छ, प्रुफ छ, जे पनि बोल्ने, मुखमा जे आउँछ त्यही बोल्ने तपाईँहरू, कि मलाई बोल्न बाध्य बनाएको हो? फेरि तपाईँहरू फेरि सामाजिक सुन्नु, तपाईँहरू जब तपाईँहरू फेरि के अरे गौतम परेर फेरि भाइरल हुन खोजेको हो? के हो यो? किन नि खोजेको मलाई? के छ मसँग लेना देना के छ? हँ? मलाई टर्चर नदिनुहोस्, बुझ्नुभयो नि? तपाईँहरू आफ्नो काम गरेर खानुहोस्। मैले तपाईँहरूको फ्यामिलीलाई कुनैले पनि मैले टर्चर दिएको छैन, बुझ्नुभयो नि? म मेरो जे छु म आफ्नो ठाउँमा ठिक छु। मैले कसैलाई पैसा लुटेर कसैको मैले सम्पत्ति देखेर म गएको होइन। तपाईँलाई पनि लाज लाग्नुपर्ने। आफ्नो छोरी जवान हुनुहुँदा के भुत्रो खान बुढो केटासँग लगेर बिहे गराइदिएको, भिराइदिएको के?